नमस्कार दर्शकहरू, यति बेला म चाबेलको रुबी टेलरिङमा आइपुगेको छु र यति बेला मसँग हुनुहुन्छ यो रुबी टेलरिङको चाहिँ सञ्चालक मदन श्रेष्ठ मेरो साथमा हुनुहुन्छ। उहाँ एक सफल युवा व्यवसायी पनि हुनुहुन्छ र उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। देशमै बसेर केही गर्नुपर्छ भन्ने युवाहरू अहिले धेरै युवाहरू चाहिँ बाहिर गइरहेको अवस्थामा चाहिँ देशमै बसेर पनि सानोतिनो व्यवसाय गरेर चाहिँ बाँच्न सकिन्छ भन्ने एउटा उदाहरण मदन श्रेष्ठ हुनुहुन्छ। यति बेला मेरो साथ हुनुहुन्छ रुबी टेलरिङका चाहिँ सञ्चालक मदन श्रेष्ठ। सर, तपाईँलाई हार्दिक स्वागत छ मेरो च्यानलमा।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
कसरी बितिरहेको छ दिनचर्या?
होइन सामान्य।
तपाईँ एउटा रुबी टेलरिङ चाहिँ अब यो सञ्चालन गरेर एउटा आफै नै सञ्चालक भएर काम गरिरहनु भएको छ।
हजुर
कस्तो छ व्यापार व्यवसाय, कसरी चलिरहेको छ? तपाईँका यो टेलरमा कपडा लिन आउने जाने ग्राहकहरूसँग डिल गर्नुपर्छ होला, कस्तो छ व्यवसाय?
हजुर हजुर। होइन व्यवसाय ठिक छ हजुर, एकदम राम्रो छ।
अनि कुन कुन ब्रान्ड, कस्तो खालको कपडाहरू तपाईँकोमा पाइन्छ?
होइन हामी विशेष गरेर इन्डियन कपडाहरू बेच्छौँ, अलिअलि इटालियन कपडाहरू पनि राखेका छौँ। अब अझ भन्ने हो भने रुबी टेलरिङ चाहिँ यो जेन्ट्स आइटमको लागि, जेन्ट्स यो कस्टम टेलरिङको लागि चाहिँ विशेष गरेर परिचित छ। अझ यो चाबेल कपनतिर रुबी टेलरिङको आफ्नै एउटा ब्रान्ड पनि बनेको छ।
कतिवटा ब्रान्ड छ यसको तपाईँहरूको?
हाम्रो यसको यो दुईवटा छ, दुईवटा छ
दुईवटा। कति भयो यो चाबेलमा राख्नुभएको र अरू?
भयो। यो 68 सालदेखि हो, चाहिँ 7 वर्ष जति यहाँ भयो। र हामीले टेलरिङै गरेको चाहिँ लगभग लगभग 20, 22, 23 वर्ष भयो। माङ्काल ओह्रालो चाहिँ यसको ओरिजिन हो कपनमा। कपन माङ्काल ओह्रालोमा चाहिँ झन्डै 22 वर्ष 23 वर्षै भयो।
कस्तो खालको ग्राहकहरू आउँछ तपाईँकोमा? कोही ग्राहकहरू कस्तो हुन्छ, के के भनौँ न, अब तपाईँको अलिकति अनुभवहरू हामीले सेयर गरिदिनु न।
होइन यो सर्टिङ सुटिङको लागि विशेष हामी कहाँ चाहिँ मध्यमवर्गीय ग्राहकहरू बढी आउँछन्। अब हामीले यो वर्ग नै छुट्याउनु पर्दाखेरि यो कपनको ओरिजिन भएको भएर अब कपन भनेको अलि लोकालिटी पनि लोकल मान्छेहरू आउने, अनि लोकल मान्छेहरूमा पनि मध्यमवर्गीय, अब विशेष अलिकति राम्रो सुट लगाउँ, अलिकति चिटिक्क बनाउँ, थोरै आधुनिक सिलाइ पनि हेरौँ, अब त्यस्ता ग्राहकहरू हामी कहाँ अलिक बढी आउँछन्।
विशेष गरेर कस्तो खालको कपडाहरू चाहिँ धेरै तपाईँहरूले बिक्री गर्नुहुन्छ र ग्राहकहरूको माग कस्तो खालको कपडामा धेरै हुन्छ?
तर बढी जसो इन्डियन कपडाहरू जान्छ, त्यसमा पनि अब अलि साइनिङ भन्छन् आजभोलि, अनि अलि चलेको कलरफुल अहिले त कोरियन भन्छन् नि, त्यस्तो कोरियन कलरहरू अलिकति बढी जान्छ।
कुन कुन समय धेरै बिक्री हुने, अझ धेरै चाहिँ व्यस्त रहने समय चाहिँ कुन समय रहन्छ?
हाम्रो त विशेष गरी यो अहिले त 12 महिना जस्तो भयो। अब पहिला चाहिँ लगनको बेला मात्र भन्थ्यौँ, अझ दसैँ चाडबाड यताउता भनेर भन्थ्यौँ। अहिले चाहिँ अब त्यस्तो रहेन। अब अहिले चाहिँ अब मान्छे फेसन कन्सियस भए, अब अफिस जाँदाखेरि पनि चिटिक्क सुट लाउनुपर्छ भन्ने विचारका भएको भएर अब अहिले हेर्नु न, विभिन्न अब सङ्घ संस्था अफिसहरूमा तपाईँको जता हेरे पनि सर्टिङ सुटिङै प्रयोग हुन्छ। अनि त्यही भएको भएर अहिले यसको खपत चाहिँ 12 महिना जस्तो उही समान ढङ्गले नै जान्छ। तर अलिक बढी भनेको अब लगनको बेलामा, दसैँको बेलामा हुन्छ।
व्यापार गर्न कतिको सजिलो रहेछ सर, एउटा व्यापारी हुन?
यो चाहिँ होइन, यो चाहिँ बडा रमाइलो प्रश्न सोध्नुभयो तपाईँले। होइन रमाइलो त कुनै पनि हुँदैन, अब यो हामीले सोच्ने कुरा हो, काम गर्न के रमाइलो हुन्थ्यो र। तर अब हामी रमाउन सक्यौँ भने फेरि यही पनि रमाइलो हुन्छ। अब हामी रमाउँछौँ कि रमाउँदैनौँ भन्ने हो। अब मेरो कुरामा चाहिँ मलाई चाहिँ खुब रमाइलो लाग्छ। अब विभिन्न व्यक्तिहरू भेटघाट पनि हुन्छन्, विभिन्न थरी थरीका मान्छेहरूसँग डिल गर्न नि पाइयो, अब नयाँ कुरा सुन्न नि पाइयो। अब उहाँहरूलाई अझ चलेको हिसाबमा टक्क राम्रो लुगा लगाइदिन पाउँदाखेरि आत्मसन्तुष्टि पनि अलि हुँदो रहेछ। यसैले रमाइलो अनुभव गराउँछ।
जस्तै तपाईँ एउटा व्यवसाय पनि भर्खरको युवा हुनुहुन्छ होइन, तपाईँको उमेरका साथीहरू विदेश गइरहेको देख्नुहुन्छ होला, तपाईँकै साथीसँग सँगैको साथीहरू धेरै गयो होला, तपाईँले चाहिँ रहर लाग्दैन विदेश जाउँ जाउँ लाग्दैन?
हजुर होइन रहर त विदेश एकचोटि किन हेर्न रहर नलाग्नु र बाहिरको सफा चिटिक्क अब त्यहाँको सिस्टमको कुरा गर्छन्, ती रहर नलाग्ने त हुँदैन, रहर त लाग्छ। तर रहर लागिकन पनि आखिर कमाउने त उता गइकन पनि यही नै पैसा हो, आखिर त्यहाँको कमाइ यहीँ हुन्छ भने किन जानु। अब यहाँ आमा बुवासँग बसेर परिवारसँग बसेर त्यति कमाएर बस्न सकिन्छ भने त्यसको लागि किन बाहिर जानु भन्ने चाहिँ मेरो सोच हो।
जस्तै तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, जस्तै अहिले आफै एउटा व्यवसाय हिसाबले पनि एउटा आफै नै रुबी टेलरिङको चाहिँ सञ्चालक हुनुहुन्छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि सन्तुष्टै छु,
जस्तो तपाईँ जस्तै झोला बोकेर विदेश जाने साथीहरू, विदेशमा पसिना बगाइरहने रहनुहुने साथीहरूलाई चाहिँ, नेपाली युवाहरूलाई तपाईँको चाहिँ सन्देश के छ, के भन्न चाहनुहुन्छ? नेपालमा कतिको सम्भावना छ?
प्रचुर मात्रामा सम्भावना छ। साथीहरू यहीँ आउनुहोस्, यतै केही गर्नुहोस्। तपाईँ काम भनेको ठुलो सानो भन्ने हुन्न। यहाँ मेहनत गर्नुभयो भने तपाईँले त्यहाँभन्दा नि बढी यतै आम्दानी पनि गर्नुहुन्छ, अनि आत्मसन्तुष्टि पनि हुन्छ, आफ्नै देश विकास पनि हुन्छ, यहीँ रोजगारीको सिर्जना पनि हुन्छ। सबैलाई यहाँ आएर रोजगारी यहीँ काम गरौँ भनेर सबैलाई आह्वान गर्न चाहन्छु।
साह्रै मिठो सन्देश र सबैको युवाहरूको पुस्तामा चसक्कै मुटु छुने खालको सन्देश दिनुभयो। र तपाईँको अब भविष्यको योजना के छ? रुबी टेलरिङलाई अझ धेरै यसको ब्रान्डहरू बनाएर लाने हो कि यसलाई व्यवस्थापन गर्नेदेखि के के सोचिरहनु भएको छ?
होइन, अब यो सर्टिङ सुटिङ त मान्छेले लाउँछन् नै, अझ सुट भनेको मान्छेले विशेष अकेजनमा लाउने भनेर सोचेका छन्। मेरो विचारमा चाहिँ यो सुट भन्ने मान्छेले ज्याकेट जस्तो गरेर डेली लगाओस्, त्यो हिसाबमा यसलाई अझ कसरी सस्तो बनाउन सकिन्छ, अझ कसरी गुणस्तरीय बनाउन सकिन्छ, अझ मान्छेले यसलाई के गर्दाखेरि चाहिँ अझ बढी प्रयोग गर्छन्, त्यो म विचार गर्दैछु। र यसैमा अझ अगाडि लाग्ने र यसलाई अझ सस्तो, अझ राम्रो र अझ सुलभ तरिकाले उपलब्ध गराउन सकिने भन्ने मेरो भविष्यको योजना छ।
जस्तै अब तपाईँको ग्राहकहरूलाई अन्तिममा हामी आइपुगेका छौँ, तपाईँको ग्राहकहरूलाई रुबी टेलरिङमा आउनुहोस् भन्नुहुन्छ कि अब या के छ र चाहिँ तपाईँको ग्राहकहरू चाहिँ यहाँ आउनुपर्छ जस्तो लाग्छ? तपाईँको रुबी टेलरिङभित्र के छ त्यस्तो, केही भन्न चाहनुहुन्छ?
हामी समस्त ग्राहकलाई के भन्न चाहन्छौँ भने तपाईँ आउनुहोस्, एकपल्ट यहाँ छिर्नुहोस्, यता हेर्नुहोस्।
के छ त्यस्तो रुबी टेलरिङभित्र विशेष?
हामीसँग तपाईँले बजारमा भन्दा सस्तो पनि पाउनुहुन्छ, गुणस्तरीय पनि पाउनुहुन्छ। अझ हामी मनदेखि तपाईँलाई सेवा पनि गर्छौँ र अरूको भन्दा मूल्य, क्वालिटी हरेक कुरामा समयमा
सेवा सुविधा दिनुहुन्छ।
सेवा सुविधा हुन्छ।
अन्तमा तपाईँको यो व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।